भन्छु होइन। आउने श्रमदाताहरूलाई पनि म welcome, स्वागत बिल्डिङमा होइन। यो सबै गुठीहरू यता छ, उतार्नुपर्छ। बालुवा खोलामा छ, बालुवा धोएर होइन माथि उठा।
यो अलिकति हिजो ट्याक्कै बुनिसकेको छ, यता ढलाइ भइसक्यो हिजो होइन, ए के अरे सोलिङ गरेर ढलाइ भइसक्यो।
ल यहाँनिर रड बनिसकेको छ, म तपाईँलाई देखाइरहेको छु।
पारी पनि अब तकरिबन 50% भइसक्यो।
यो आज दिएको छ, त्यहाँ बसिसक्नु
के को लागि?
तपाईँ इन्जिनियर हुनुहुन्छ।
भएको छ। हाम्रो डम्बर लिम्बू
ए सेन्टर ल।
नम्बर सर, म अलिकति जिज्ञासा लाग्यो कि अहिले त उहाँले पनि भन्नुभयो प्राविधिक रूपमा
सर हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ।
गर्दाखेरि यसको नेचर यो सबै कुरो चाहिँ भुइँले नै जमिनले थाम्ने भएकोले गर्दा त्यो अनुसारको फरक फरक आउँछ क्या स्ट्रक्चरहरू चाहिँ त्यसरी हो। त्यही कारण पारिपट्टि माटै आयो नि त होइन, सुरुमा हामीले एनालाइसिस माटै गरेको थियो।
ए माटो
इन्जिनियर जस्तै अलिअलि कहाँ कहाँ धामी क्यान्सर पनि काम छ नि कहिले कहिले यसो त्यस्तो म पनि गरिरहेको छु।
क्याङछारुवाको रूपमा पनि धामी बन्न आँट्नुभयो।
त्यो भएर चाहिँ थाहा भइसक्यो, उहाँहरूसँग म पनि सोधिबस्छु न के गर्ने कसो गर्ने भनेर। यो चाहिँ छवटा लट्ठाको चाहिँ यता चाहिँ फिक्स जाम भएर चाहिँ फेरि उताको डेडमेनले चाहिँ फेरि डेडमेनबाट चाहिँ फेरि कस्ने होइन डमर सर, गलत त बोलेको छुइनँ है फेरि।
तन्काएर।
तन्काएर
तन्काउने। यो अलिकति हिजो ट्याक्कै बुनिसकेको छ, यता ढलाइ भइसक्यो हिजो होइन, ए के अरे सोलिङ गरेर ढलाइ भइसक्यो।
ल यहाँनिर रड बनिसकेको छ, म तपाईँलाई देखाइरहेको छु।
पारी पनि अब तकरिबन 50% भइसक्यो।
यो आज चाहिँ यसरी काम भइरहेको छ भने हाम्रो इन्जिनियर साहब चाहिँ
आज ल्याएर आज लट्ठै फेरि पारी तुइनमा तार्नु छ हौ।
बेस
हजुर
अहिले भनेपछि अहिले सुरुको काम त्यही हुन्छ।
यहाँनिर हिजो यो जुन ढलाइ गरिएको छ त्यहाँ बसिसक्नु भएको छ।
आज सुरु काम हुन्छ। के को लागि?
हाम्रो डम्बर लिम्बू
ए सेन्टर ल।
नम्बर सर, म अलिकति जिज्ञासा लाग्यो कि अहिले त उहाँले पनि भन्नुभयो प्राविधिक रूपमा जस्तो उतापट्टिको र यतापट्टिको
सर हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ।
मैले भने सेम भन्नु भन्नु भएको।
डेडमेनको किन यो फरक, यो ऊहरू रडहरू के उस्तै हो? म त अलिक फरक जस्तो लाग्यो त।
फरक हुन्छ नि, पारिपट्टि अब माटै माटो भयो, यता वारिपट्टि चाहिँ ढुङ्गाको
ए
रक ढुङ्गा भयो,
फ्र्याक्चर रक भन्छ यसलाई होइन, त्यो आउने भएपछि त ढुङ्गामा फरक बनाउनु पर्छ, माटोकोमा फरक बनाउनु पर्छ, ताकि त्यो लोडले चाहिँ यसलाई ढुङ्गा भएर चाहिँ धेरै डेडमेन लामो गएन, यो डिस्टेन्स छोटो भयो,
हजुर,
डेडमेन हो।
उताको पर इन्क्लाइनमा गयो नि त, त्यसले यो चाहिँ गाडेर बनाउने भनेर चाहिँ त्यो डिजाइन नै फरक आउँछ क्या
ए हजुर, ए
होइन। अब हामीले बालुवै बालुवाको ठाउँमा फाउन्डेसन फरक बनाउँछौँ, ढुङ्गामा फरक बनाउँछौँ, माटोमा फरक बनाउँछौँ होइन।
उता चाहिँ बिम बनायो।
अनि त्यसले गर्दाखेरि यसको नेचर यो सबै कुरो चाहिँ भुइँले नै जमिनले थाम्ने भएकोले गर्दा त्यो अनुसारको फरक फरक आउँछ क्या स्ट्रक्चरहरू चाहिँ त्यसरी हो। त्यही कारण पारिपट्टि माटै आयो नि त होइन, सुरुमा हामीले
ए
हो हो हो,
माटो
एनालाइसिस माटै गरेको थियो, अनि यहाँ ढुङ्गै आउँछ होला भनेको थियो, त्यो पारिकोले नोजले गर्दाखेरि इन्क्लाइन बेडिङ प्लेटहरू म बारम्बार भन्थेँ नि हजुरहरूलाई, बेडिङ प्लेटको बेसहरू कति इन्क्लाइनमा गएको छ, यो यिनीहरू इन्क्लाइनमा गयो नि त, यो माथिबाट ऊ त्यहाँ फल्ट भयो, त्यो जोन भयो फल्ट,
ढुङ्गै
हजुर
त्यस पछाडि यो चाहिँ हल्का यसरी इन्क्लाइन गयो, त्यही बेस चाहिँ तल गएर खोलासम्म नै गएको छ क्या यो चाहिँ बेस, तर कति एङ्गलमा गएको छ भन्ने चाहिँ बेडिङ प्लेटहरू angle of dip of direction apparent डेप्थहरू निकाल्नुपर्छ, त्यो चाहिँ ब्रन्टन कम्पासले हुन्छ, अब ल्याइएन त्यो, त्यहाँबाट थाहा हुन्छ।
हजुर, ए अब आजको काम चाहिँ के के हुन्छ?
आजको काम त त्यो पारिपट्टिको टावर छ नि टपमा, त्यो चाहिँ तलबाट ल्याएर स्याडलहरू राख्छौँ हामीले, त्यो चाहिँ फाइनल हुन्छ त्यो।
हजुर,
अनि त्यस पछाडि बाँकी चाहिँ हाम्रो कोही बालुवा निकाल्छन् होइन, कोही चाहिँ अब योबाट हामी लट्ठा फेरि पारी तार्छौँ त्यो अस्तिको जस्तै।
तार्ने हो। ओके,
यसो गऱ्यो भने चाहिँ हाम्रो कामको डिस्ट्रिब्युसन नै हुन्छ भन्ने चाहिँ छ।
ल हस् हस्।
अब कोही
यो ए यता यहाँ काम
यहाँ जगवाल उठाउने ठाउँ सेटिङ।
ए यो त सेटिङ हुनु पऱ्यो, नत्र फेरि माथिबाट ढुङ्गा फाल्दा ओर्दा गडाङगुडुङ गर्दाखेरि फुट्ने सम्भावना हुन्छ फेरि, अनि पहिलाको जस्तै भयो भने त भएन, हल्का सेटिङ त गर्नु पऱ्यो यसलाई।
ए ए ए भनेपछि यो टाइम लाग्ने रहेछ सुक्नलाई, ड्राई हुनलाई।
त्यसले गर्दा भरे यो घामबाट निकालिदिनुपर्छ क्या, टेन्ट निकालिदिनुपर्छ
त्यो अघि तपाईँले भन्नु खोज्नु भएको चाहिँ जस्तो पारिपट्टिको जुन छ नि त्यो टावर र यो डेडमेनको त्यो बिचमा भएको छ निकै ग्याप छ नि त त्यहाँ माटोको भाग।
हो। त्यसको माटोमा चाहिँ किनभने पर माटो त सोरिन्छ नि त होइन, माटो कमल हुन्छ, यो त फिक्स जाम हो नि त, यो हेर्नु त यो
हो हो हो, हो हो,
ठिक छ।
खाल्डोमा भरिदिएपछि त किल्ला गाडे जस्तै हो नि त यो त।
हो हो हो,
त्यसले गर्दा यो भर्टिकल्ली ठाडोमा आयो भनेपछि यहाँ नि डेडमेन त बस्छ फेरि, त्यो बाँकी त डेडमेनै आउने हो आउनु त, तर यसको चाहिँ हल्का इन्क्लाइन बेस हुन्छ, यो चाहिँ बढी इन्क्लाइन हुन्छ क्या त्यता।
ओके।
अनि यो फिक्स गरेर पारिपट्टि चाहिँ हामीले तान्नुपर्छ लट्ठा चाहिँ।
ए भार चाहिँ कतापट्टि रहन्छ बढी?
भार त बोथ साइडै रहन्छ, त्यही अनुसारको फेरि ढुङ्गा भएपछि त्यही अनुसारको उसलाई लोड दिनु पऱ्यो, त्यही अनुसारको यहाँ ढुङ्गा भएकोले माटो भएकोले त्यही अनुसारको लोड चाहिँ ब्यालेन्स गरेर बराबरी नै हो नि त्यो त।
दुई साइडै भयो। ए ओके,
अनि होइस्टिङ अफ स्याक क्यालकुलेसन भन्छ, त्यो चाहिँ झोलिँदाखेरि टावर डिफ्रेन्समा कति आउँछ त्यसको चाहिँ फ्री बोर्डसँग क्यालकुलेसन गरेर तल चाहिँ झुलाउनु पर्छ फेरि, त्यतिकै झुलाएर नै हुँदैन। बढी तन्कायो भने त गुलेलीको परेन्जो जस्तै हामीलाई त हिँड्दा हिँड्दा फालिदिन्छ क्या फेरि, बढी तन्काउनै मिल्दैन फेरि, त्यो सबै हिसाब गर्नुपर्छ नि त।
ए हो हो,
बढी टनक्क तन्काएर माथि हिँड्यो भने त सर्केस हिँड्दा उफ्रेर माथि भागे जस्तो हुन्छ क्या, त्यसले गर्दा तिनीहरूको मिल्दैन।
उफ्रिन्छ नि त्यो होइन, तिनिक्क बनाउनु मिलेन, केही न केही झुम।
त्यो त यसको आफ्नो सेल्फ लोड अनि कति गहिरै भने चाहिँ त्यो तलको फ्री बोर्डै यसको टावरको हिसाब गरेर तल झार्नुपर्छ क्या तपाईँले। त्यसलाई होइस्टिङ अफ स्याक क्यालकुलेसन भन्छ। अनि झोलुङ्गे पुलमा जहिले सेम लेभल हुँदैन, अलिकति लम्बाइको आधारको L/20 L/22 हुन्छ, त्यो त स्पानको आधारमा भर पर्छ। त्यसले गर्दाखेरि टावर डिफ्रेन्समा ल्याउनुपर्छ हिसाब गरेर त।
नमस्कार सर, हिजो यो डेडमेनको विषयमा जुन व्याख्या तपाईँले गरिदिनु भएको थियो नि, त्यो बारेमा कतिपयले चाहिँ यो नयाँ व्याख्या भयो कुनै के कुनै के भन्दै थियो, त्यो प्राविधिक हिसाबले भन्ने नै त्यही हो, डेडमेनै भन्छ,
हजुर हजुर, डेडमेन बीमै छ त, यो नक्सामै छ त, नक्सामै छ।
नक्सामै त्यही छ छनु चाहिँ।
कि हामीले अब रामबहादुर भनेर मैले निकाल्नु पर्थ्यो होइन, अब मेरो छैन टेक्नोलोजी, अब उहिले अरूले जसले रिसर्च गर्यो त्यसले बनायो।
हो। अनि इन्जिनियरिङको पार्टमा पनि त्यही नै भन्ने गरे हो नि अरूतिर पनि सबैले?
डेडमेन पार्टै डेडमेनै छ त।
ए
त्यो त जसले इन्भेन्सन गर्छ त्यसले नाम लाग्छ। नर्थ फेस कसले राख्यो त, यो मोबाइल कसले राख्यो, कसले सामसुङ राख्यो होला, कसले हुवाई राख्यो होला।
हो होइन, हामीले यहीँ मात्र त यो प्रयोग गरेको भाषा के शब्द होइन नि।
अन्त मेन अब होइन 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 होइन, त्यो त होइन, डेडमेन हो त्यो।
यो जहाँ पनि
सुतेको जस्तो भयो, सुतेको सुते हुन्छ क्या त्यो, त्यो फिक्समा बसेर अड्किने भएकोले गर्दाखेरि त्यो डेडमेन भनेर भयो।
ए ओके। होइन, कतिपयले चाहिँ अलिक खिचिठुरी गरे जस्तो होइन, नयाँ ए भा को आएछ, के ज्ञाता आएछ के के भनेर कमेन्ट आइरहेको थियो कि।
होइन नि, त्यो त उहिलेदेखि नै होइन, आजभन्दा जब सस्पेन्सन ब्रिज डिभिजन नेपालमा जहिलेदेखि
अनि सुरुवात भयो।
सुरुवात भयो, हेलभेटासले 2055 नेपाली भनौँ न, त्यतिखेरदेखि उसले इन्भेन्सन गर्यो। अरू देशमा पनि थियो, स्कटिस ब्रिज टाइपमा नि थियो, फरक फरक छ तर त्यसमा।
हजुर
तर हामी त नेपाली टाइपको सस्तो बागलुङे टाइपको ब्रिज हो नि त यो बनाउन खोजेको त, किनभने नयाँ इन्भेन्सन हो, एउटै टेक्नोलोजी एउटैमा रहँदैन नि त।
हजुर।
जस्तो पहिला हामी टिकटिकै मोबाइल चलायौँ होइन, 1600 मोडलको भनेपछि अहिले अब एलसिडी आयो, लिक्विड क्रिस्टल डिस्प्लेको आयो, ओलिड ओमिलेटको जमाना यो घडीमा आइसक्यो भनेपछि भोलि पर्सि अब आउने जेनेरेसनले कस्तो कस्तो गर्लान्। त्यो त सीमित सोचाइमा जानु हुँदैन, दिनदिनै कुनै चिजहरू इन्भेन्सन भएर गइराखेको छ होइन। अब हाम्रो नि अब हल्का मात्रै यो कमलो अब चपाउने हो भने 10,000 वर्ष यो चिउँडो यता लुक्छ भनिरहेछ, त्यही कारण साह्रो साह्रो चिज चपाउनु भनिरहेछ नि त।
हो
अब त्यो केले लुकायो होला भन्दा त अब त्यो कुराहरू अब पछिसम्म इन्भेन्सन गर्दै जाँदा ती कुराहरू रिसर्चमा आउँछ, त्यस्तो हो नि त। त्यसले गर्दा हामीले अब यो सधैँ चिनाइ टक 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 कुटेर गर्थ्यौँ भने अब यो साल ढुङ्गा मेसिनले काटेर गरियो, त्यही पहिलाकै सिस्टममा त रहँदैन नि कुनै चिजहरू हो, त्यो पनि सोच्नु पऱ्यो होइन, त्यसरी बुझ्नु पऱ्यो दर्शकवृन्दहरूले चाहिँ।
गरियो। हो ओके। यसको नाम नयाँ नाम आइसकेको त छैन त्यसको?
छैन छैन कि मैले अब यहाँको दार्चुलाको डेडमेन भनेर कि नाम राखिदिउँ कि मैले होइन, नयाँ हामीले कि इन्भेन्सन गर्दैछौँ होइन, श्रमद्वारा हो यो फेरि होइन, कि त्यो राख्दा हुँदैन, त्यो त मान्य हुनु पऱ्यो नि त।
हजुर हजुर।
मैले क चाहिँ अब क यस्तो छ होइन, घुमेको क हो नि त, क चाहिँ अनि उल्टो फर्केको बनायो भने त कसले लिन्छ त?
सबैले सर्वमान्य हुनु पर्यो। हजुर।
त्यो त मैले मात्रै लिँदा भयो नि त, मैले क्लेम गर्दा लिँदैन, सबैले मूल्य मान्यतामा आधारित हुनु पऱ्यो नि त।
हो हो, सबैलाई मान्य हुनु पर्यो।
नयाँ इन्भेन्सन गरेको जसले छ त्यो नै भएर फैलिएर जाने र सबै भाषा बुझ्दै जाने हो नि त। त्यसरी चाहिँ बुझ्नु पऱ्यो दर्शकवृन्दहरू।
हस्, धेरै धेरै धन्यवाद
तल गएन त तल
ल जो जसले कमेन्ट गर्नुभयो त्यो हो है मेन चाहिँ कुरोहरू।
दाजु। हामी कहिलेसम्म सक्ने लक्ष्य छ सर यो?
के ल्याउनु पर्ने भन
लक्ष्य त अब हामीसँग मेन पावरहरू अब उताबाट आउँदैछन्, कोही फेरि रिटर्न हुँदैछन्। यो अब श्रमको काम भनेको विदिन टाइमभित्र तान्ने कोसिस गर्दा गर्दै कहिलेकाहीँ अब थोरै तलमाथि त हुन्छ।
हजुर,
अब आज 15 जना जति धरान आइपुग्यो अरे, 16 जना जति
भोजपुरबाट।
भोजपुरबाट हिँडेको।
भनेपछि अब त्यो टिम कहिले आइपुग्छ होइन। अब मौसम यस्तो छ, टाढो डिस्टेन्स छ, स्थानीय सबै किरा खोज्नु गए, हामीले रोकेर हुँदैन।
गइसके। मिस्त्री त बिदा भएको भएकै हुनुहुन्छ होइन?
अनि त्यो भयो मिस्त्रीहरू भेटाउनु गाह्रो भइरहेछ, सबै उनीहरूको त अब वर्षौँ पुग्ने खोज्नु पऱ्यो।
हो, पक्कै पनि।
अब यहाँ 5 दिन गर्छ, उता दुईवटा किरा मात्रै भेट्यो भने 2500 हुन्छ होइन।
अन्त
त्यो हिसाबमा नि उनीहरू चल्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ गाह्रो पर्छ क्या। त्यो धेरै कुरो हेर्नुपर्छ यहाँको।
हस्, धेरै धेरै धन्यवाद डम्बर सर यो महत्त्वपूर्ण जानकारीको लागि।
ल हस् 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 हस्
ल ल खतरासँगले
ल हस्, धन्यवाद।
गरौँ न हामी।
जानकारी दिनुभएको छ हाम्रो इन्जिनियर साहब डम्बर सरले। ल यसरी चाहिँ आज यहाँनिर हेर्नुहोस् है, यसरी छ है काम चाहिँ यसरी भइरहेको छ यो। ल हेर्नुहोस्,
होइन नवीन के गर्ने?
ल हेर्नुहोस् यहाँनिर ढलाई पिसिसी ढलाई भइसकेको छ। यो चाहिँ सुक्नलाई टाइम लाग्छ होइन, त्यो भएर अब एक दुई दिनपछि मात्रै सायद यहाँबाट जकवालहरू उठाउने कामहरू सुरु हुन्छ। म तपाईँलाई सबै सबै देखाएँ। ल अहिलेसम्म चाहिँ यसरी रफ्तारमा कामहरू
हाम्रो डोकोहरू कता छ? के गर्नु?
जस्तो चाहिँ पारिपट्टि तान्नुपर्छ कि, त्यसको लागि त्यो फरक हो, यो फरक हो नि त।
भइरहेको छ। ल हेर्नुहोस् है,
यता त्यो चाहिँ हो कि दर्शकवृन्दले बुझ्नुपर्ने चाहिँ।
आम्मामामा, इन्जरमा देखा, इन्जरमा देखाइदियो।
पुरा।
यो इन्जरै देखाइदिनु न अनि।
नमस्ते, सुप्रभात, गुड मर्निङ।
ओहो ल
ल भनिदिनु त हजुरले, अलिक बुझेनन् अरे,
यो कस्तो हो भन्दाखेरि यो चाहिँ हाम्रो
ल,
त्यही हो कि त्यो पाइप किन ल्याएको भन्दै थियो होइन, हो त्यही पाइप।
यो ठाउँअनुसार अलग अलग ड्रइङहरू हुन्छ होइन। त्यसमा चाहिँ हामीले उतापट्टि सोइलको डिजाइन राखेको छौँ भने यतापट्टि हामीले फ्र्याक्चर रकको डिजाइन राख्यौँ हुनाले हामीले यहाँ चाहिँ एङ्करको हो, उता पनि एङ्करै हो नि त होइन। एङ्कर भनेको जोड्ने काम होइन। त्यो हुँदाखेरि हामीले उतापट्टिलाई डेडमेन भन्छौँ भने यतापट्टिलाई सेमी एङ्कर भन्छौँ होइन। अनि त्यो अगाडिपट्टि देखेको भागलाई टावर भन्छ, त्यहाँ चाहिँ
Save anchor.
सेप एङ्कर।
हाम्रो लट्ठा बस्छ, त्यो हाम्रो स्ट्यान्ड जस्तो हो होइन। त्यो पनि बलियो हुनुपर्छ। तर मैले नि यस्तो श्रममा काम गरेको छैन, ठेक्कामा पनि काम गरेँ, तर ठेक्कामा काम गर्दैन, किनकि ठेक्काहरूले चाहिँ भ्रष्ट गर्छन् होइन, हाल्नुपर्ने माल मेटेरियल हाल्दैनन्। त्यस कारणले गर्दा म एनजिओ मार्फत गराउँछु। एनजिओले गर्दाखेरि म के गर्छु भने पहिले नै सबै सामान रेडी पारेर अनि मात्र काम गराउँछु। यहाँ चाहिँ सबै श्रमदाता हुनुहुन्छ, उहाँलाई यस्तो गर यस्तो गर भन्नु मिल्दैन नि। त्यसले गर्दाखेरि अलिकति यो अलिकति समस्या नै छ होइन। त्यही पनि श्रमदाताहरू सबै जुट्नु भएको छ, खट्नु भएको छ होइन। उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। अगाडिको टिमलाई पनि म धेरै सम्झन्छु, उहाँलाई म ढोगिदिन्छु भन्छु होइन। आउने श्रमदाताहरूलाई पनि म welcome, स्वागत बिल्डिङमा होइन। यो सबै गुठीहरू यता छ, ओसार्नुपर्छ, अनि बालुवा खोलामा छ, बालुवा धोएर होइन माथि ओसार्नुपर्छ, पारी ओसार्नुपर्छ। गाह्रो छ कामहरू एकदम। यो अरू स्ट्रक्चरभन्दा यो झोलुङ्गे पुल चाहिँ अलिकति कडा नै छ, काम गर्न गाह्रो छ, एकदम सेफ्टी भएर काम गर्नुपर्छ होइन। अनि एकदम सुरक्षित, एकदम सेफ्टी भएर काम गर्नुपर्ने हुन्छ भन्छु म। अरू
नवीन सर नि, जस्तो हाम्रो यो लट्ठा चाहिँ वारी थियो, यो वारीकै यो सेफ एङ्कर भन्ने रहेछ यसलाई चाहिँ होइन, पछि पारीकोलाई डेडमेन, यो सेफ एङ्करमा हामीले राख्न मिल्दैन थियो, यो लट्ठालाई चाहिँ पारी किन लगिराख्नु पर्ने भन्ने हो क्या।
सेभिङ गरौँ पारीकोलाई डेडमेन पनि भन्छ नि। यो चाहिँ हाम्रो मैले भनिसकेँ हजुरलाई पहिला पनि भनेँ होइन। हाम्रो डिजाइनहरू डिकोनमा बाँडफाँड गरे हुन्छ, डिकोनहरू हेर्नुपर्छ, कुनै ठाउँमा ड्रम नै बन्छ होइन, हार्ड रकमा ड्रम बन्छ। यो चाहिँ हाम्रो फ्र्याक्चर रक हुनाले हामीले यसलाई चाहिँ सेमी एङ्करमा राखेको हो होइन।
यहाँ मिल्दैन, लट्ठालाई अहिले अलरेडी यहाँ सेट गर्न।
यहाँ ड्रम बनाउनु मिल्दैन।